धन्यवाद। 37औं स्थापना दिवसका कार्यक्रम सञ्चालक लुम्बिनी प्रदेशका सचिव खुम्गाज्यू र आज यस मंगोल नेसनल अर्गनाइजेसनको 37औं स्थापना दिवसका सभाध्यक्ष कुलवीर घर्तीमगरज्यू र यसैगरी आजको यस सभाको आकर्षक बिन्दु आजका प्रमुख अतिथि केन्द्रीय सहसचिव सानबहादुर मिचेज्यू, विशिष्ट अतिथि सर्वोच्च सभाका सदस्य देव माकराङहाङज्यू लगायत सम्पूर्ण देशमा आसीन हुनुभएका अतिथिगणहरू, केन्द्रीय सदस्यज्यूहरू र लुम्बिनी प्रदेशबाट पाल्नुहुने सम्पूर्ण प्रदेशका पदाधिकारीज्यूहरू र बाहिर जिल्लाबाट पाल्नुहुने सम्पूर्ण जिल्ला अध्यक्षज्यूहरू लगायत कार्यकर्ताज्यूहरू र साथै यस सभालाई शोभामय बनाउनुको निमित्त मंगोल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूप्रति म स्वयं राजबहादुर घर्तीमगरको तर्फबाट र सिङ्गो दाङ जिल्लाको तर्फबाट स्वीकार्नुहोस् न्यानो मायाले भरिएको जय मंगोल। मैले धेरै कुरा गर्न पनि जान्दैन र परिस्थितिले गर्दाखेरि यहाँसम्म ल्याइपुर्याएको हो मलाई। त्यस कारणले गर्दा र हामी जल, जङ्गल र जमिनको मालिक हुँदाहुँदै पनि, यस देशका भूमिपुत्र हुँदाहुँदै पनि हामी नागरिकता सहितको शरणार्थी जीवन बिताइरहेका छौँ। तसर्थ यसको पछाडि के छ त भन्दै गर्दा विभिन्न किसिमका एकल नस्लवादीहरूको पार्टी फरक छ, झन्डा फरक छ, नारा फरक छ, अन्ततोगत्वा तथापि यो भगारी लुट्ने ठाउँमा सबै एकजुट छन्। यहाँहरूको माझमा यो जग जाहेरै नै छ र त्यस कारणले गर्दाखेरि हामी यो देशको मालिक हौँ, हामी यो देशको भूमिपुत्र हौँ, हामी यो देशको मूलवासी मङ्गोलहरू हौँ र हुँदाहुँदै पनि हामी एक खालको हनुमान बनेर तिनीहरूको पछाडि लागि पर्नको कारणले गर्दाखेरि आज हामीले यो अवस्था बेहोर्नु परिरहेको छ। र त्यस कारणले गर्दा हिजोका दिनमा श्री तीनको नामले शोषित भयौँ, थिच्यौँ, मास्यौँ र त्यसमा हामीमाथि चाहिँ तपाईँको धेरै किसिमका कलङ्कहरू थुपारेर हामीलाई कमाराको रूपमा ल्याइपुर्याएको थियो। र त्यस्तै गरेर श्री पाँचको नाममा पनि हामी त्यस्तै गरेर ठकिएका थियौँ। आज आएर यस देशलाई श्री छले चलाइराखेको छ। अब श्री छ अन्त्य अवस्था छ, उनीहरू आत्तिरहेको छन् र उनीहरू विभिन्न किसिमको नाराहरू लिएर विभिन्न किसिमको झुट्टा आश्वासनहरू देखाएर तपाईँ हाम्रो घर आँगनमा तपाईँ हामीले झुक्काउनुको निमित्त आइरहेको अवस्था यहाँहरूले सर्वविदितै छ। त्यस कारणले गर्दाखेरि हामी एक चप्टा मासुमा, एक गिलास रक्सीमा, दुई चार पैसाको चाहिँ भोटमा पैसामा हामी बिक्री भयो भने मानिलिनुहोस् त्यो पैसा असुल्नको लागि हामीमाथि ऋण थुपारिदिन्छ र हाम्रो देशलाई समाप्त पारेर खण्डीकरण गराएर बेच्ने परिवेश भइरहेको अवस्था छ। र त्यस कारणले गर्दाखेरि अबको दिनमा यस धरतीको पुत्रको नाताले, यस धरतीको मालिकको नाताले यो धरतीले अब तपाईँ हामीले खोजिरहेको छ।
तपाईँ हामीको प्रतीक्षामा छ र त्यस कारणले गर्दाखेरि मूलवासी मङ्गोलमा रहेर तपाईँ हामी जब मूलवासी मङ्गोलहरू जब एकता हुँदैन तबसम्म हाम्रो त्यो ठाउँमा हाम्रो अस्तित्व कायम गर्नु सकिँदैन भन्ने कुराहरू राख्दै र आउने दिनहरूमा तत्काल 2082 साल फागुन 21 गतेका दिन चुनाव हुँदैछ देशव्यापी रूपमा। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो मतलाई, तपाईँ हाम्रो सहयोगी मनलाई, विचारलाई बदलेर अब हामी साँच्चै यस धरतीको भूमिपुत्रको नाताले हामी एकीकृत हुनुपर्छ भन्ने हिसाबले कुखुराको भालेमा तपाईँको अधिकारलाई सुनिश्चित गर्नुको निमित्त र तपाईँ आफै देशको, तपाईँ आफ्नो बसेको देशलाई सुनिश्चित गर्नुको निमित्त, हराभरा गर्नुको निमित्त र देशको विकासको मूल फुटाउनुको निमित्त तपाईँ हाम्रो मतको आवश्यकता परेको हुनाले त्यो मत भनेको हाम्रो मूल घरको, साझा मूल घरको मङ्गोल नेसनल अर्गनाइजेसनको कुखुराको भालेमा चुनाव अङ्कितमा भोट हाली निश्चित पनि अधिक मतले विजय गराइदिनु हुनेछ र तब मात्र हामी सफल हुनेछ भन्ने आशा र अभिलाषा राख्दै र बाँकी कुराहरू मैले गर्ने थिएँ, किनकि दिन छोटो छ, समयको पाबन्दी पनि छ र आजका प्रमुख अतिथिज्यूहरूबाट धेरै कुराहरू हामीले सुन्नुपर्नेछ र बुझ्नुपर्नेछ भन्दै र कहीँ कतै बोल्दै गर्दा कमी कमजोरी भएको रहेछ भने तपाईँहरूको दाजुभाइ नै हो भनेर क्षमा याचना गरिदिनुहुनेछ भन्ने आशा अभिलाषा राख्दै मेरो यो स्वागत मन्तव्यलाई यही अन्त किराना गर्नुको निमित्त यहाँहरूको अनुमति लिएर बिदा हुन चाहन्छु। हवस् त, जय मङ्गल।